सुम्निमा, तिम्रो परिचय देऊ त।
नमस्कार, म सुम्निमा राई, श्री सिंहदेवी माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत विद्यार्थी। आज हाम्रो घनश्याम सरले दिनुभएको प्रोजेक्ट वर्क म प्र्याक्टिकली प्रुभन गरेर ल्याएको छु। मेरो फर्स्ट प्रोजेक्ट वर्क छ सर्कल थ्योरी हो। यो चाहिँ सर्कलको भेरिफिकेसन एक्सपेरिमेन्टली प्रुभ गर्छ। अनि यो
के प्रुभ गर्छ यसले भन त? सर्कमफरेन्स एङ्गलहरू के गर्छ अरे यसले?
प्रुभ गर्छ, यसले चाहिँ सर्कलको सबै एङ्गलहरू इक्वल।
ल देखाउ त, कुन कुन एङ्गल बराबर भएको छ यहाँ?
यो 0देखि 40 डिग्री यो एउटा एङ्गल भयो, अनि यतापट्टिको पनि 0देखि 40 डिग्री यो एउटा एङ्गल भयो, अनि यहाँ नि 0देखि 40 डिग्री यसले चाहिँ सबै एङ्गलहरू सेम उस्तै हुन्छ भन्ने प्रुभ गर्छ।
उस्तै हुन्छ, एउटै आर्कमा बनेको एङ्गल बराबर हुन्छ। त्यसलाई घुमाउ त घुम्छ नि त्यो इन्जिनियरिङ प्रोटेक्टर।
हुन्छ।
ल thank you. ल यसले चाहिँ हामीहरूले सर्कलका प्रपर्टिजहरू, इन्सक्राइब एङ्गल र सेन्ट्रल एङ्गलका प्रपर्टिजहरू भेरिफाई गर्नको लागि साह्रै सजिलो उपकरण छ यो। सुम्निमा धन्यवाद। अब यो अर्को के उपकरण हो यो तिम्रो भन त?
यो चाहिँ प्रिजम हो। यसको चाहिँ तिनवटा सर्फेस हुन्छ, रेक्टेङ्गल एउटा, दुईवटा, तिनवटा, अनि यसको दुईवटा ट्रायङ्गल हुन्छ जोडिएको।
देखाउ त, के के तिनवटा, कुन कुन?
यो ट्रायङ्गल चाहिँ प्यारलल हुन्छ, अनि यो यिनीहरूलाई एकैचोटि जोड्दाखेरि चाहिँ प्रिजम बनिन्छ।
प्रिजम बन्यो। ए भनेपछि तिमीले यो सर्फेस एरिया, भोल्युम सबै प्रुभ गर्न सक्छौ होइन त? हो।
हो।
ल अब अर्को भन त, यो के हो? यो के हो?
यो चाहिँ पिरामिड हो। यसको एउटा क्युब हुन्छ, चारवटा ट्रायङ्गल हुन्छ, यसलाई मिलाएर चाहिँ हाम्रो पिरामिड बनिन्छ। अनि यो चाहिँ
ट्रायङ्गलको यसले के के गर्न सकिन्छ? यसको एरियाहरू क्यालकुलेट गर्न सकियो। कतिवटा एरिया हुँदो रहेछ यसको?
यसको एरिया
ट्रायङ्गुलर सर्फेस एरिया कतिवटा हुँदो रहेछ?
चारवटा
अनि एउटा स्क्वायर बेस पिरामिड हो यो।
हो।
ल अर्को यो के हो भन त? यो
यो चाहिँ हाम्रो सिलिन्डर हो। यहाँ चाहिँ एउटा रेक्टेङ्गल र दुईवटा सर्कल मिलेर बनेको हुन्छ। यो 2 pi r into 2 pi r into h गरेर यसको एरिया निस्किन्छ, अनि यो 2 पाई are square गरेर यसको होल एरिया निस्किन्छ। यो चाहिँ सिलिन्डर भयो।
सिलिन्डर कसरी? ल ए ए ल ल thank you. अब सिलिन्डर बन्योस्। यसको बेस एरिया कुन कुन भयो त? यो सर्कल दुईटा प्यारलल बेस एरिया भयो।
अनि
त्यो अहिलेको रेक्टेङ्गल चाहिँ के भएको छ यहाँ? कर्भ सर्फेस एरिया भएको छ होइन?
सिएसए।
सिएसए भएको छ। ल thank you. यो के हो भन त?
यो चाहिँ हाम्रो कोन हो, अनि यो हाम्रो डाइनामिक सोलिड क्युब हो।
ल क्युब देखाउ त। अब डाइनामिक सोलिड क्युबबाट कसरी गर्छ तिमीले?
यहाँ चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा हुन्छ यसको सर्फेस। अनि हामीले सबै मिलाएर चाहिँ यहाँ क्युब बनिन्छ।
ए एउटा क्युब बनाउन सकियो। यसबाट चाहिँ यसको भोल्युम, सर्फेस एरिया सबै क्यालकुलेट गर्न सकियो होइन? अर्को के बनाएको छ?
यो चाहिँ इक्विलेटरल ट्रायङ्गल हो। यसले चाहिँ सबै इक्विलेटरल ट्रायङ्गलको चाहिँ सबै साइडहरू इक्वल हुन्छ भन्ने प्रुभन गर्छ।
अर्को
अनि यो चाहिँ हाम्रो यो एउटा प्यारलल भयो, प्यारालोग्राम भयो।
प्यारालोग्राम भयो।
यसले चाहिँ area of parallelogram equals to area of rectangle equal हुन्छ भन्ने प्रुभ गर्छ।
देखाउ त त्यहाँ कसरी हुँदो रहेछ इक्वल। अब यस्तो प्यारालोग्राम छ, अब रेक्टेङ्गल कसरी बन्छ त्यसलाई?
यो चाहिँ हाम्रो रेक्टेङ्गल भयो, अनि यो दुईटा जोडेर चाहिँ हाम्रो प्यारालोग्राम बन्छ।
अब त्यसलाई पल्टाएर उल्ट्याएर जोड्यो भने रेक्टेङ्गल साइड बन्छ होइन? उता छेउमा जोड। ल ठिक छ, thank you. यो के हो तिम्रो भन त? यो
यो चाहिँ हाम्रो फर्स्टमा ट्रायङ्गल छ, रेक्टेङ्गल छ।
रेक्टेङ्गल छ।
अनि यो रेक्टेङ्गलको एरिया, रेक्टेङ्गल भनेको एल इन्टु बी, अनि यो रेक्टेङ्गलको दुईटा साइड काटेपछि हाम्रो ट्रायङ्गल निस्किन्छ, अनि त्यो दुईटा सबै मिलाएर चाहिँ 1/2 into base into height बनिन्छ।
भनेपछि area of triangle is equal to 1/2 base into height हुन्छ भन्ने कुरो त्यहाँबाट प्रुभ गर्न सकिन्छ होइन? ल धन्यवाद सुम्निमा राई, हाम्रो सिंहदेवी माध्यमिक विद्यालय कक्षा 9 मा अध्ययनरत छात्रा हुन्। उनले चाहिँ हाम्रो यो दसैँ भ्याकेसनमा मैले जुन प्रोजेक्ट वर्क दिएको थियो त्यो प्रोजेक्ट वर्क चाहिँ राम्रोसँग सम्पन्न गरेकी छन् र बहिनी सुम्निमालाई धेरै धेरै धन्यवाद छ। ल thank you.